Welcome back to the channel and another vlog. आजको मेरो दिनको सुरुवात भइरहेछ यसरी कपडा धोएर। यस्तै बोरिङ दिन छ। अब यो फागुनमा एकदम झ्याउ लाग्ने मौसम हुन्छ नि त। घाम त त्यस्तो खासै छैन, त्यो पनि गर्मी सुरु भइसक्यो। अन्त भेनाले खाना खिलाउन लाउनु भएको छ बाबुलाई। यति कपडा धोएर चाहिँ नि मलाई उहाँ दिदीसँग फेरि उहाँ बारीमा गएर प्याजहरू गोड्न छ। ल अब ल कपडा धोएर जाँगर लाइनलाई तल झरेँ म, त्यसले गरिरहेछ। अब मम्मीले खाना खान भनेको नि, त्यता खाना खान जाने होला। गोड्न त त्यस्तै हो, कति गोडेर भ्याइको नि यसले। अब प्याज गोडेर भ्याइसकेपछि ल यस्तो घाँसहरू आएका हुन्छ नि, यिनलाई चाहिँ नि गोड्ने। माटो हलुका के अरे आउँछन् मजाले। यो चाहिँ नि साग हो, यो होला कति मिठो हुन्छ यो चाहिँ, अमिलो अमिलो। यो चाहिँ नगोड्ने, अनि यो पनि हलहले साग हो, यो नि मिठो हुन्छ। लिएर हिँडेँ, अघि साग देखेको थिएँ नि त, अब त्यो साग त मलाई खान मन लागिहाल्छ। साग छोड्ने मान्छे त होइन म, त्यही भएर अब यसमा हाल्ने सबै टिपेर। यो साग चाहिँ यसलाई चाहिँ नि लोडे साग भन्छ। यो साग चाहिँ नि अब यहाँ राख्ने, मम्मीले साँझ केलाउनुहुन्छ।
उखल्ने यहाँ।
यो चाहिँ नि अलमले हो अरे, अलमले साग। यो चाहिँ नि नखाने अरे अहिले हामीले पछि खाने।
के कपडा धोयो कि त?
त्यही धरान जाँदा लगाएको कपडा एक घन्टा लाग्यो मलाई त्यति कपडा धुन।
दुईवटा मात्रै।
अर्को सेतो हुडी पनि त धोएँ नि, अनि अर्को घर अस्ति अस्ति लगाएको कपडा।
मेरो कति धेरै भयो त नि। छोराको आफ्नो, बाउको तिन जोडी लुगा फेरि रहेछ।
तिमीहरू धेरै छौ फेरि, त्यही भएर कपडा धेरै हुन्छ। म एक्लै छु, के के साग के होइन, पनि टिपेर हालिदिनु पर्यो।
अन्डा काटेको भन्थ्यो कि कति गर्छ नि। अन्डा भइसक्यो। यही अन्डा दिनको दुईवटा चारवटा अन्डा।
कति राम्रो ठुलो भएर चाहिँ अमिलोको साग, अमिलोको साग त होइन।
खाने भए आउनु भन्नु,
के अरे
खाने भए आफ्नो लोकेसन भन्नु।
खाने भए लोकेसन भन्नुहोस्, म पुऱ्याउँछु। जम्मा एक पाउलाई 100 रुपियाँ। यो चाहिँ बुलबुल हो, यो बुलबुल चाहिँ नि औषधि हुन्छ कुनै के को हो। यो चाहिँ नि अलिअलि मिसाएर खान मिल्छ सब्जीमा। हाम्रो अरहर पनि सुकिसक्यो, यो नि अब टिप्ने अलि दिनमा।
ल्याङ चाहिँ नि हामीले गोडेर भ्यायौँ। ए हातको हालत यस्तो त छि, कस्तो घिनलाग्दो देखेको। अब धनियाँ बाहन, धनियाँको पात पात टिप्ने हो, पाता टिप्ने हो कि
पत्ता हो बाबु,
किन? यो पनि खाने धनियाँ हो, गेडो धनियाँ हो यो पनि।
फुल्नेवाला हो। पत्ता पत्ता तल तल
देखेको छैन म त, गडम गुडुम टिप्दिएँ। त्यो कलिलो हो।
कहाँ जाँदाखेरि लैदियो भने चाहिँ आमालाई टिपेर भने अब
टुनटुटुन। यहाँ पनि यति भयो। यो चाहिँ छ्याक्क देखियो। ए यता यस्तो यस्तो छ जङ्गल।
जङ्गल।
ल धनियाँ पनि कसैलाई चाहियो भने सम्पर्क गर्दा हुन्छ। मैले घिउ बनाएको थिएँ, बिलाउनु कति धेरै निस्क्यो असम। यो फेरि यो घिउ अहिले अब भातसँग खाने हामीले। अब हामी खाना खाने थाक्यौँ।
त्यहाँ एउटा पसल थियो, अब त्यो पकायो भने बसाउने के सब
ठकुनी छामोको पसल थियो के। मैले खाना खान लाएँ, भिनाजुले खाइसक्नुभयो, माइलीले खाँदैछ। चाहिँ चुकाउने अघि नै बिहान पनि मैले एक कटौरा खाएको, अब पनि एक कटौरा खाने हो। अब हामी साँझ, अब हामी गरे फेरि हामी मोमो खाने गरे साँझ। अब किमा लिन जान लागेको म चाहिँ। अन्त अनि मग बिग्रेर चाहिँ नि यहाँ लिएर आएको। गर्मी छ गर्मी। मासु लिन गएपछि, मासु होइन किमा, 1 किलोको किमा रेडी भयो।
कति यति छ है किमा त
ठग्नु भयो क्या हामीलाई।
हड्डी हालिदिनु
घर आए बाटै बोरी हलोको के अरे चुनाव लागेर यति धेरै भिड थियो, लास्टै धुलै धुलो बनाइदियो बाइक साइक उडाएर। मुख धोयो, अब रेडी गर्ने हो। मलाई तयारी हुँदैछ। अब प्याज काट्नलाई चाहिँ नि हाम्रो यो एउटा हातले चल्ने मेसिन छ, अब यसलाई पखालेर चलाउने, चल्छ कि नै हेरौँ है त। यसको पार्ट चाहिँ नि यो छ, यस्तो छ, यसलाई यसरी जोड्ने होला। भित्र चाहिँ नि एउटा यो घुसाउने ठाउँ छ। ल पहिला यो हाल्ने हो कि बल्ल फेरि जान्ने रहेछ। एउटा अब यत्तिकै हालेर हेरौँ काटिन्छ कि काटिँदैन। Let's see. ले
काटेर हाल्नुहुन्छ ढिलै भयो।
आया घुम्दैन त यो त, त्यहीँ अड्क्यो।
काट्नु
काट्न पर्छ यसलाई, ब्लेडमै अड्क्यो। इस मैले यसमा पिस गरेर हालिसकेँ, अब काट्छ कि नै हेरौँ है त। Oh, it works. राम्रो काट्यो। सेकेपछि बल्ल हुन्छ।
सबै हालिदियो। धेरै घुम्ने चाहिँ फेरि।
यसमा पनि बल छ। के भयो? त्यो राम्रो काट्छ अहिले चाहिँ। प्याज रेडी गरेँ अब। किन किमा राख्ने तरिका चाहिँ खत्रै छ मेरो होइन। अनि लसुन अदुवा अनि बेसार खुर्सानीको पेस्ट हो, हामीले चाहिँ यसरी नै राख्छौँ। यो 5 रुपियाँमा आउने दुईवटा वाला गोल्डी मसला, अजिना मटर स्वादअनुसार राख्नु। यो चाहिँ कश्मिरी लाल मिर्च हो, यो चाहिँ धेरै राख्न पर्दैन, यति राखे हुन्छ। हुन त यसले पिरो पनि दिँदैन। अब तेल राख्ने, तेल चाहिँ अब कतिको जुसी चाहिए हजुरलाई त्यही अनुसार राख्न सक्नुहुन्छ। स्वादअनुसार नुन हाल्नुहोस्। नुन चाहिँ किमामा थोरै नै हाल्नुपर्छ, किनकि चटनीमा हामीले अलरेडी हाल्छौँ नि त, त्यही भएर। पनि हात धोएर सफा गराएर हातले मुछ्ने। अन्डा पनि राख्छन् के अरे कतिपयले भुटेर, नभए काँचै, हामीले चाहिँ नि राखेनौँ। किमाको कलर चाहिँ नि यस्तो भयो। अब हामीले धनियाँ राख्न लगाएको, धनियाँले चाहिँ नि एकदम राम्रो स्वादिलो गराउँछ। मोमोको भित्रको किमा। धनियाँ हालिसकेपछि चाहिँ यस्तो देखिन्छ।
पकाउने बेलामा कपडा ठिक।
अनि यो आँटा गुन्न लगाएको मैले, दिदीले चाहिँ गुनेर छोडिदिई सकिने गरे।
कतिखेर
अब मैले हो, मै बलवान हो।
कतिखेर आएको?
अनि ब्रेक अब चाहिँ नि आँटा गुनेर भ्याइयो। भेनाले अब अरर टिप्न जान लाउनु भयो, त्यही भएर त मैले पहिले भनिदिएको नि त। अब हामीले भित्र मोमो बनाउने काम सबै भ्याएर अहिले चाहिँ नि ग्लोभ्स लगायौँ, किनकि अघि नै हात धोस्तै भएको थियो नि त। यो ग्लोभ्स पनि यस्तो चिर्किसक्यो, यस्तो भयङ्कर छ।
घाँस हो कि साग पनि खान मिल्छ अलिअलि।
अब यताको साइड चाहिँ अब यता भ्याइसक्यौँ, अब उतो कोलिया र उतो कोलिया बाँकी छ।
यहीँ टिपेछौँ त प्लास्टिकमा बिहान एक बार।
अब अलिअलि अरर पनि टिप्ने। कति माया हो।
मम्मीले पाएको हो त, अनि माया गर्नु पर्यो के अरे।
खै खै फेरि चुम्मा खाइदेऊ त मम्मीलाई।
यता
टङ खिस्काइस क्या मम्मीलाई। डेडीलाई पनि देऊ जाऊ चुप्पा। तिमीलाई मम्मीको माया लाग्छ कि डेडीको? मम्मीको। ए अस्ताउन लागेको अवस्था कति राम्रो देखियो यता चाहिँ उज्यालो हरियाली। भ्याइयो यो कोलिया पनि भ्यायौँ, यो पनि भ्यायौँ, त माथिको भ्यायौँ, अब उतो बाँकी छ। घाम पनि डुब्न लागिसक्यो, अब फेरि अर्को घाँस काट्न छ। दिन त्यस्तै जान्छ। घाँस पनि काटेर भ्याइयो। कपालको हालत उता राखेको छ। टन टरन टरन। आज हामी मोमो बनाउने। किमा हेरेर मुखमा पानी आयो होला है। भएर बसेको थियो नि त। ए घर आउँदा चाहिँ नि यत्तिको कस्तो दामी बास्ना आयो नि। अनि यसले मजाले त्यो ओइल पनि छोड्यो के। ए यस्तो जुसी हुन्छ यस्तो भयो भने चाहिँ मोमो। मोमो बनाउन अब म देखाउँछु हजुरहरूलाई मोमो कसरी बनाउने। यसरी मोमो राख्ने यो उसमा रोटीमा, अनि यसरी घुमाउने, यसरी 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 घुम्ने क्रममा चाहिँ यस्तो राम्रो मोमो बन्छ। अनि यहाँ थोरै टुप्पोमा दबाएर टाढारो मोमो रेडी। मोमो त यहाँ पुरै फ्लोरभरि छ।
के पर्छ कि?
खाना सुरु भइसक्यो।
आज म खान्छु।
आज एउटा स्पेसल मोमो बन्दैछ। आया निस्किँदै ऊ भेज मोमो भन्छ त्यसलाई। कस्तो भएको छ मोमो? बबाल।
दामी
कस्तो भएको छ? बबाल।
यम्मी।